यहाँ चाहिँ मेरो छोरी सुतिरहनु भएको छ। मेरो छोरी सिसिम चाहिँ उसको यहाँ टेडी, सानो टेडी अस्ति ल्याइदिएको छौँ। यो चाहिँ बेला बखत टेडीसँग खेल्ने गर्छ नि त मेरो छोरी चाहिँ। कतिजना साथीभाइले मलाई भन्थ्यो क्या, तँ त के हो कामै गर्दैन, खालि भिडियो बनाइरहेको देख्छु भन्छ क्या। म काम चाहिँ कति बेला गर्छु भन्ने कुरो चाहिँ यसरी छोरी सुतेको बेला, अनि भिडियो कति बेला बनाउँछु भन्दाखेरि चाहिँ म घरमा भएको बेला, यसरी छोरी सुतेको बेला। फेरि पनि यहाँहरू सबैलाई स्वागत छ है। आज चाहिँ मैले आफ्टर लङ टाइमै भनौँ होइन, एउटा डेली अपडेट दिइरहेको कुरोहरूलाई चाहिँ फेरि लिएर आएको छु। किनभने आज चाहिँ म किन भ्लग बनाउनु गइरहेको छु भन्दाखेरि हिजो अस्तिको एपिसोडहरूमा तपाईँले देख्नुहुन्थ्यो मेरोमा मितामा आउनुहुन्थ्यो होइन। मितामाको चाहिँ आज को आउनुहुँदैछ भन्दाखेरि चाहिँ मितामाको चाहिँ जेठी छोरी नाना चाहिँ मलाई भेट्नु आउनुहुँदैछ, हाम्रो परिवारलाई भेट्नु आउनुहुँदैछ। अन्त नाना चाहिँ कहिलेदेखि हामीहरूसँग भेट नभएको भन्दा चाहिँ म चाहिँ सानो थिएँ क्या, सानो थियो। अन्त त्यति बेलादेखि नै अब भेट नभएको, त्यहाँदेखि नाना पनि ठुलो हुनुभयो, बिहा गर्नुभयो, कता कता आफ्नो परिवारहरू हुनुहुन्छ नानाको होइन। त्यस्तै हामी पनि परिवार भयो होइन। तर यत्रो लङ टाइमसम्म हामी भेट भएन। तर एउटा सोसियल मिडियाले क्रुसियल रोल खेल्यो क्या, नानालाई फेरि भेट्ने मौका पायो होइन। बातचित त भइरहन्थ्यो, तर एउटा फेस टु फेस चाहिँ भेट भएको छैन। आफ्टर लङ टाइममा नाना आउनुहुँदैछ र आज भेट हुँदैछ होइन। र नाना चाहिँ अब मितामाको छोरी हुनुहुन्छ है। अब हुन त मेरो त आमा छैन, तपाईँहरू सबैलाई याद भएको कुरो होइन। आमाले छोडेर गयो भने त के भयो, तर आमा भन्ने मौका चाहिँ भगवान् ईश्वरले मबाट खोसेको छैन। त्यसमा चाहिँ म I am really happy है। भगवान्लाई पनि एकदम thanks भन्न चाहन्छु। र आजको भ्लग स्पेसल किन रहनेछ भन्दाखेरि चाहिँ नाना हुनुहुँदैछ, त्यसैले मैले भ्लगलाई सुरु गरेको छु। ए छोरी चाहिँ उठिसकेछ अघि नै। हेलो सिसी आची आची गर्दैछ तसँग, आची आची। लु अब भयो नि त काम चाहिँ अब छिटो गर्नु नगर्नु भने चाहिँ अब छोरी उठेर त धुमतमास गरिहाल्थ्यो। धन्न उठेर चाहिँ रुन्दैन र मात्रै मेरो छोरी है सिसी। ल अब हापा बोक्छु ल। आज नाना आउने उपलक्ष्यमा चाहिँ हाम्रो अर्पणाले के बनाउँदैछ ले भनिदेऊ न, के बनाउँदैछ?
Fish curry.
Fish curry. Fees करीको लागि चाहिँ यहाँ फिस चाहिँ फ्राई गरिरहेछ। अरू के छ? खोइ मसलाहरू चाहिँ कता छ?
मसला हालिदिइरहेको।
यहाँ चाहिँ तपाईँको करीको लागि
अदुवा, तेल, तोरी, लसुन, धनियाँ, टमाटर,
यहाँ हुँदैछ है, खाना पाक्दैछ, नानाहरू अन the way छ।
प्याज।
यहाँ बाउ छोरी चाहिँ नाना आउने प्रतीक्षामा छ है। उसको चाहिँ बडी आमा आउँदैछ, मेरो चाहिँ नाना हो। हामी चाहिँ यहाँ कुरिरहेछौँ है सिसिम। छोरी सिसिम र म चाहिँ आज हाम्रोमा धेरै दिन बादमा नाना आएकोले गर्दाखेरि हामी चाहिँ यहाँ बाटोमै पर्खिरहेको छौँ क्या। यसको लुगा त के भइसक्यो, जाडो छ आज है दिनहरू पनि। नाना चाहिँ यहीँबाट आउनुहुन्छ अहिले। किचनमा चाहिँ दुध उम्लियो हाम्रो, यता फिसको लागि करी रेडी हुँदैछ, दुइटै कुरो पाक्दैछ है। भएछ यहाँ हाम्रो नानाहरू आउनुभयो। भाइ यता आउनुहोस् न, बस्नुहोस् न।
यता आइज यता।
भानिस केटा र हाम्रो नाना चाहिँ आइपुग्नु भयो है यहाँनिर।
ए अन्त यहाँनिर त नाक पो उयो छ होइन र भाइ, यत्रोबाट पानी उयसमा।
यहाँनिर नाक त छैन नाना, माथिल्लोपट्टि उयो चाहिँ छ, स्ट्याचुहरू चाहिँ छ के के को।
अँ अच्छा त्यसो हो।
तातो पानी आउँछ नि यहाँ, तातो पानी आउँछ।
अँ पानी तातो आउँछ होला, ढाका भुटेर हेर्नु त, यो हेरेर त कस्तो मजाले हेर्दो रहेछ।
खोइ को आउनु भएछ, को आउनु भएछ, को आउनु भएछ हाम्रोमा?
कति राम्रो रहेछ बनायो भने
यो नाना आएको खुसियालीमा चाहिँ नाना तपाईँको लागि मैले यहाँ अचार बनाउँदैछु है।
के बनाएको यो चाहिँ? ल त सिलम सिलम पो बनायो त मलाई, सिलम सिलम पो बनायो। नै सिलम भन्नु कस्तो मिठो हुन्छ त सिलमको अचार।
सिलाम भन्नुभएको?
अँ
यो सिलामै हो त नाना। नानीको लागि चाहिँ के के लिएर आउनु भएछ
यो त क्रिम होला नि,
नाना?
यो त साबुन हो नि के?
नाना आमाले पनि लिएर आउँछ, तपाईँले पनि लिएर आउँछ, लिएरै आएको मात्रै।
यो त क्रिम हो कि? यो त क्रिम हो चाहिँ।
नानी
ए पाउडर छैन रहेछ नि यसमा, पाउडर नपाउँदो रहेछ नि।
गिफ्ट।
अनबक्सिङ हेर नानाकोबाट छोरी सिसिमलाई। के के ल्याइदिएछ नाना।
हो त्यो चाहिँ नानीको लुगा हो, गर्मीमा लगाउनु छ। यो चाहिँ अब अलिक ठुलो नानी ठुलो भयो भने चाहिँ चाङला बोक्नु सजिलो हुन्छ भनेर त्यो चाहिँ ल्याएको।
दिदी भने चाहिँ यस्तो हुन्छ है, सबैजनालाई याद गर्ने।
अझै कतिवटा कुरो ल्याउनु पाएन नानीको लागि।
अस्ति अनाइ
हो अर्पणाले सबै खोलिदिएको, के भएको नानाको अगाडि चाहिँ कसरी खोलेको?
यस्तो बोक्ने ब्याग के हुन्छ अनि खोल्नुहोस् न। हो नि त।
लिनुहोस् है नाना।
लुगा चाहिँ ठुलो भयो होला है। के चाहिँ पुक्तुक पुक्तुक हिँड्दाखेरि लाउँदा चाहिँ राम्रो देख्छ।
आम्मा,
पुक्तुक पुक्तुक हिँड्दाखेरि चाहिँ गर्मीमा चाहिँ यहाँनिर
गर्मीको लुगा नि। हेलो। आउँदैन, आउँदैन। बहिनी एक्सर्साइज कसो यसो यसरी।
कत्रो ठुलो देख्छ यसलाई।
नानीको आज चाहिँ पुरै सेकताप भइसक्यो।
होइन, अलिअलि कोइला भएको भए त झन् तातो हुन्थ्यो कि, नुहाउनुको जरुरतै पर्थेन।
ए हजुर,
हेर ल
नानाले नानीको चाहिँ यस्तो सेकताप गरिदियो है आज, आगै बिना सेकताप भयो।
ल
सिसिङ ओइ
अनि ल यो चाहिँ उल्टा भयो कि सुल्टा भयो मैले जानेन है भाइ। यो पछाडि यो थियो।
सुल्टै ल, ए सुल्टै हो नाना।
ल
हजुर
आज आएको खोज्दा नानी सेक्नु है
ल
ल
आयो, खाना पनि राम्रो भएन।
कस्तो मिठो बनाएछ है,
हाम्रो भानी चाहिँ यति साह्रो राम्रो हुनुहुँदो रहेछ।
कस्तो मिठो भएछ, दामी रहेछ।
नाना नाना कस्तो बनाएछ बुहारीले चाङले
मलाई त सब्जीभन्दा पनि अझै मिठो अचार पो लाग्यो।
अचार। नानाले चाहिँ कम्ती खाना खानुहुँदो रहेछ है।
अचारै मिठो होइन, भात चाहिँ म कम्ती नै खान्छु।
फेरि भाइले आएर सबै खिच्यो भन्छ होला है दर्शकहरूले। तर केही छैन, हामीहरू एउटा परिवार हो, धेरै पछि भेट भयो। नानालाई कस्तो लाग्यो?
कत्रो मोटो भयो सानो हामी भेटेको त
म सानोमा कस्तो थियो अरे नाना?
सानो लिकुरी थियो हौ, यस्तो मोटो हुन्छ भनेर हामीले त सोचेको थिएन, पातलो थियो।
ल नानाकोबाट सुन्नुभयो होला म चाहिँ कस्तो थियो रहेछ भनेर है।
ठुलो भाइ सानो थियो, पातलो थियो, एकदम पातलो।
पातलो है नाना। ल
अहिले आम्ने सामने भेट्दाखेरि चिन्दैन रहेछ।
तर नानाको चाहिँ मलाई थियो क्या कम्प्लेक्सन छ नि तपाईँको, त्यो मेरो थियो क्या उयसमा एकदम थिम बनेर बसेको थियो, साँच्ची त्यस्तै रहेछ तपाईँ।
हो र?
ल भानिस बिस्तारै लिनुहोस् है, मामाकोमा आयो केही पनि भएन त्यस्तो खासै।
अरे मामाकोमा आयो, मजाले खायो पो होइन नि।
अब त अल्छी लाग्छ होला भानिसलाई मामाकोमा आउनु।
होइन, फर्स्ट टाइम चिनेको म त।
बिचरा त्यही त, आउँदै गर्नुपर्छ है भानिस ल, अब त मामासँग चिनाजाना भयो।